भन्नु त।
हेलो हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ एक हल गोरुभन्दा अलिकति बढी छौँ, बिजोरी छौँ।
बिजोडी गोरु।
तैपनि हाम्रो सबै कामहरू सकाएर, दिनभरिको कामहरू सकाएर हामी चाहिँ यसरी हिँडिरहेछौँ। अब कहाँसम्म पुग्छौँ त्यो चाहिँ थाहा भएन होइन, भरे गन्तव्यसम्म पुग्छौँ पुग्दैनौँ।
आँप छ भनेर खाना आएको, तर आँप जति उहाँले छुट्याउनु भएको छ र पनि भन्नु भएन उहाँले, कम्तीको छैन।
2 दिनपछि आउनु कि म खानिदिन्छु।
अनि
अझ आँप राखेको छु पनि नभने।
यसरी हामी रोड रोडमा हिँडिरहेछौँ होइन साथीहरू हाम्रो।
हामी चाहिँ साथी आउँछ भनेर होइन खानेकुरा राखिदिन्छ, ऊ चाहिँ त्यस्तो गर्दो रहेछ।
हजुर हजुर। अनि उहाँहरूको गुनासो पनि,
अब म पछाडि छेलिदिन्छु है।
उहाँको गुनासो उहाँले सुन्दै हुनुहुन्छ, उहाँले पनि गुनासोको सम्बोधन गरिदिनुहुन्छ होला भन्ने चाहिँ लागेको छ होइन।
आमा सम्बोधन गर्न खासै चाहिन।
अनि यहाँ चाहिँ
बोलाउनु पर्दैन, हामी आइहाल्छौँ।
दुई दिनपछि आयो भने त्यो आँप खानु पाउँछ, आजैलाई त्यो आँप नछुँदा पनि हुन्छ।
एक किसिमको बेमेल नै होला जस्तो छ दुईजना बिच चाहिँ होइन, तर ठिकै छ।
होइन, यस्तो भए चाहिँ के मेल हुनु
म चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछु साथीहरू। हामी छुट्नु हुँदैन भनेर अँगालो मारेर हिँडिराखेको छ। हाम्रो बाटो नि यस्तो यस्तो छ है साथीहरू, यता हेर्न सक्नुहुन्छ होइन। हाम्रो ब्युटिफुल म्यामहरू होइन। अनि आज हामी कहाँसम्म जान्छौँ भनिदिनु न एकजनाले। हामी
तपाईँ भनिदिनु नि।
खोइ उहाँले भन्नुहुन्छ अघिदेखि मलाई रिस पोखिसक्नुभयो, काँचो काँचो आँप
यसरी हिँड्नुको उद्देश्य के छ? हामी यसरी हिँड्नुको
उहाँले आँप नदिए पनि श्रेष्ठमा उता श्रेष्ठ छेउमा लगेर बेकरीमा लगेर बेकरी आइटम खुवाउनु लाग्यो।
छानेर राखे पनि।
बेकरी आइटम खान गएको हो हामी चाहिँ।
ल ल खान्छु
अब त्यहाँनिर के के पाउँछ, यसो हामीलाई के के मनपर्छ त्यही खानेछौँ, तपाईँहरूलाई नि देखाउनेछौँ होइन। तपाईँहरू पनि कुनै दिन टाइम मिल्यो भने, फुर्सद मिल्यो भने, अवसर मिल्यो भने तपाईँहरूसँगै बसेर खानु नि पर्छ होइन। अरू नि केही भनिदिनु न, तपाईँहरूको केही मनमा लागेको कस्तो खानेकुरा चाहिँ खान रुचाउनुहुन्छ तपाईँहरू? बेकरीमा त जाँदैछौँ होइन।
आँप खान आएको आँप।
त्यो आँप चाहिँ म अब यो वर्ष आँपै खान्न म।
अनि ठिकै छ,
यो वर्ष उहाँले आँप खानुहुन्न रे, यदि खाएको देखियो भनेदेखि त्यतिखेर मुखमा हानिन्छ।
ठिकै छ। अब हामी लगभग शुक्रबारतिर हामी सल्लेरीतिर चढ्छौँ होला, जान्छौँ होला होइन।
ए मेरो आँप गएर हेर्न पनि भ्याउनु भयो, झन् काँचो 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 छानेर एक दुई दिन मलाई हालेको कि झोलाभित्र।
त्यतिखेर हामी हाम्रो बिचको मान्छेलाई चाहिँ म 1 केजी आँप किनेर खिलाउने छु। अनि जे होस् अहिलेलाई चाहिँ तपाईँ चित्त बुझाउनु।
त्यो 3 केजी आँप हेरेर आए पनि 1 क्यारेट आँप ल्याएर कुन दिन खुवाउँछु म।
अनि
3 केजी आँप चाहिँ छैन ल त्यहाँ भनेर 2.5 केजी छ।
उहाँको पनि राख्नुपर्ने आफ्नै कारण होला, बाध्यता होला, त्यसो नभनौँ। दुईजना म चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिन्छु होइन।
होइन, नदिए पनि भन्दा त हुन्छ नि त भन्ने कुरो।
अहिले अब त्यहाँ आँप सक्यो भन्ने नै थाहा पाएन त, कस्तो भनिहाल्न पर्ने चाहिँ।
अनि अब चाहिँ हामी पुग्नै लागिसक्यौँ साथीहरू।
अरे
बिचमै अट्याक होला जस्तो छ दुईजनाको,
होइन हौ, आधी थियो क्या त्यो क्यारेटको पेन अघि झर्दा के खानु
झडप होला जस्तो छ साथीहरू, झडप होला जस्तो छ बिचमा। राम्रोसँग हेर्न सक्नुहुनेछ तपाईँहरूले, दर्शक वृन्दहरू राम्रोसँग हेर्न सक्नुहुनेछ।
सकिएछ आँप रे अझ
उहाँहरूको चाहिँ झडप हुन लागेको थियो, थोरै कुराले मात्र मैले झडप हुन रोकेको थिएँ।
भन्न त पर्छ। तल भन्न सकेको छैन।
अनि किन चाहिँ अहिले झडप रोकियो भन्दाखेरि
अनि तल चाहिँ कहाँ भएको त?
राजु पाण्डेलाई 6 महिनाका लागि निलम्बन हानिदिएछ।
झडप
अघि नै मैले अघि 9 मिनटमा
चाहिँ फेरि अब फेरि उहाँहरू मिलिसक्नु भएको छ, झडप भएको छैन होइन। ठिकै छ साथीहरू, हामी अब लगभग 2 मिनटपछि चाहिँ हामी पुग्दैछ त्यो ठाउँमा। अनि हामी के के खान्छौँ त्यो सबै तपाईँलाई देखाउने छु है।